अहिले आन्दोलनमा छ। आन्दोलनको क्रममा हामीले उठाएका विषयवस्तुको बारेमा माननीय मन्त्रीज्यूको समुपस्थितिमा छलफल भयो र छलफल र संवादलाई निरन्तरता दिने निर्णय भयो। हस्, धन्यवाद।
निरन्तरता भन्नाले आज अब भनौँ न, अब वार्ता कसो सकारात्मक भयो या के भयो भन्ने कुरा भयो।
अब द्विपक्षीय सहमतिमा फेरि फेरि बस्ने संवाद गर्ने निरन्तरता दिने निर्णय भयो।
फेरि भन्नाले आज भोलिमै हुन्छ कि?
त्यो टुङ्गो भएको छैन, छलफल गरेर।
आदरणीय समाचार कर्मी मित्रहरू, म नेपाल विद्यालय कर्मचारी परिषदको राष्ट्रिय अध्यक्ष गङ्गाराम तिवारी। हामी औपचारिक रूपमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पछिल्लो समय हिजो मात्रै जुन दोस्रो पटक हिजोकै दिनमा दोस्रो पटक गरिएको परिपत्रको आधारमा हामी औपचारिक रूपमा छलफल र संवादमा छौँ र हामी निष्कर्षमा पुगेका छैनौँ। निष्कर्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल सरकारले हामीले पेश गरेका माग मुद्दामा यथेष्ट जानकारी गराउने र जानकारी गराइसके पश्चात मात्रै हामी निकासमा आउनेछौँ र समग्र विद्यालय, मुलुकभरिका विद्यालय अनि मुलुकभरिका 70 लाख विद्यार्थीहरू र अभिभावकहरूको जिम्मेवारी पनि हामीमा छ, नेपाल शिक्षक महासङ्घको काँधमा छ। तसर्थ हामीले शिक्षक कर्मचारीको यो सेवा सुविधा मात्रै सुनिश्चित गर्नका लागि होइन, गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि नेपाल सरकार शिक्षा ऐन लिएर आऊ भन्ने जुन अभियानमा यो सडक आन्दोलन जारी गरेका छौँ। आज 85औँ दिन, आन्दोलनको 85औँ दिन हो आज, र हामी सडक आन्दोलन गरेको आज 25औँ दिन हो। तसर्थ हामी केही समयमा, आज भोलि नै नभनिकन केही समय लाग्न सक्छ, तर हामी निकास दिनेछौँ र त्यसको निकास दिने मुख्य निकाय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल सरकार हो। धन्यवाद, नमस्कार।
सुन्नु न, के अरे जस्तै अब माग जुन हजुरहरूले माग राख्नु माग थियो नि शिक्षकहरूको, त्यो मागमा घटबड हुन्छ कि यथावत नै रहन्छ या भनौँ न अलिकति सम्झौता टाइप्सको भनौँ न त्यो हुन्छ, के छ कम्प्रोमाइज?
सम्झौता हुँदैन। सम्झौता के को लागि? सम्झौता हामीले गरिसकेका हौँ। 75मा गऱ्यौँ, 78मा गऱ्यौँ, 80मा गऱ्यौँ। अब सम्झौता भन्ने कुरो हुँदैन, होइन। विद्यालय शिक्षा ऐन, विद्यालय शिक्षा विधेयक जारी गराउने उद्देश्यका साथ हाम्रो यो आन्दोलन जारी भएको छ र यो आन्दोलनले विद्यालय शिक्षा विधेयक कम्तीमा पनि सदनमा प्रवेश गर्यो भन्ने बित्तिकै बल्ल हामी बाहिरिन्छौँ र त्योभन्दा अगाडि मन्त्री परिषदले गर्नुपर्ने निर्णयहरू, होइन, ग्रेड वृद्धिका कुरा, विद्यालय कर्मचारीको तलब मानका कुरा, अनि बाल शिक्षकका तलब मानका कुराहरू, मर्यादाक्रमका कुराहरूलाई मन्त्री परिषदबाट निर्णय गरे पश्चात बल्ल हाम्रो आन्दोलन स्थगन गर्ने वा निरन्तर चालु गर्ने पुनः छलफल गरी अगाडि बढ्नेछौँ। धन्यवाद।
यो आन्दोलन तुइन्छ भन्ने सोच्नु भएको थियो, त्यो यहाँका सम्पूर्ण स्वाभिमानी शिक्षक कर्मचारीहरूले खारेज गरिदिनु भएको छ। र सम्पूर्ण यसरी तपाईँहरूको हाम्रो जुन एउटा स्वाभिमान र यो एउटा भनौँ न यहाँको उपस्थिति छ, यो प्रति म सलाम गर्न चाहन्छु। किनभने यी षड्यन्त्रहरू अहिले पनि चलिरहेका छन्, अफवाहहरू फैलाइएको छ, विभिन्न नामका अफवाहहरू फैलाइएको छ। अहिले एउटा मनोविज्ञानमा खेल्न खोजिएको छ। अहिले भर्ना अभियानको समयको कुरा गरिएको छ। हामीले भर्ना अभियान बिग्रिन्छ, उत्तर पुस्तिका एसईको परीक्षा हामीले गर्ने छैनौँ, हामीले 12को परीक्षामा हामी सहभागी हुने छैनौँ भनेर यो आन्दोलन घोषणा गरिएको थिएन। अहिले चिन्ता व्यक्त गरेका छन्। हामीले योभन्दा अगाडिदेखि नै क्रमबद्ध रूपमा जुन आन्दोलनको चरणबद्ध रूपमा आउँदै आइपुग्दाखेरि यो एउटा राज्यले यहाँका राज्य सञ्चालक साथीहरूले बनाएको, यहाँका राजनीतिक पार्टीहरूले सिर्जना गरेको यो एउटा षड्यन्त्र हो र यसको उपज हो। त्यसकारण कोही पनि अहिले यदि चिन्तित छ भने यो देशमा, यो मुलुकमा शिक्षक विद्यार्थी गुणस्तरीय शिक्षा र भोलिको सार्वजनिक शिक्षा कस्तो हुनुपर्छ भनेर चिन्ता गरेको छ भने यही पेसामा लामो समय लागेर यही विद्यालयमा धेरै मेहनत गरेर 9 बजे आएर 5 बजीसम्म जाने विद्यालय कर्मचारीहरू, त्यहाँ साना साना नानी बाबुहरूलाई स्याहार सम्भार गर्ने इसिडीहरू, थुप्रै खालका अस्थायी प्रवृत्तिका शिक्षक साथीहरू, यी सबैको चिन्ता।
के उनाइको छ, सबभन्दा बढी चिन्तित छ भने यो समुदाय सिङ्गो राज्यप्रति शिक्षक समुदाय छ। यो समुदाय विशुद्ध तलब बाहेक तलमाथि दायाँ बायाँ गर्न नजानेको अत्यन्तै स्वाभिमानी छ। यसलाई तपाईँहरूले जुन तरिकाले यो या त्यो नाममा विभिन्न बहानामा खास गरी कमिसन कहाँ आउँछ भनेर लगानी लगाउने राज्य सञ्चालकहरू अहिले हामी देखिरहेका छौँ। यहाँ यो बजेट छैन, यो अस्थायी प्रकृतिका शिक्षकहरूलाई व्यवस्थापन गर्नलाई, कर्मचारीलाई व्यवस्थापन गर्नको लागि खरबौँ पैसा लाग्छ भनेर जुन तरिकाका रिपोर्ट गर्ने उच्च पदस्थ कर्मचारीहरू र त्यो कुरा सुनिसकेपछि अलिकति टाउको दुखाइ हुने र त्यसपछि बडबडाहट सुरु हुने हाम्रा राजनीतिक पार्टीहरूलाई के बुझ्न जरुरी छ भने यो समुदाय, यो शिक्षक समुदाय त्यसरी तपाईँहरूका कुरा सुनेर त्यस्ता षड्यन्त्रहरूको पछि लागेर कोही पनि पत्याउनेवाला छैन, जसको परिणाम तपाईँहरू देखिरहनु भएको छ। हामीले भने 75 साल, 78 साल र 80 सालमा जुन खालका आन्दोलनहरू भए र यो सरकार जहिले पनि पुरानो सरकार भनेको अहिले वर्तमानको अवचिन्न उत्तराधिकारी हुने हुनाले यो कसले गरेको यो भनेर भन्न पर्ने र पल्टिन पर्ने पाइँदैन। सरकार भनेको अभिभावक हो, सबैको अभिभावक हो र यहाँ पैसा छैन भनेर धेरै चिन्ता गर्नेहरूलाई हामी के भन्न चाहन्छौँ भने पैसा जति पनि छ, तपाईँहरूले एयरपोर्टमा गरेका ती अरबौँ पैसाहरू लिएर आउनुहोस्, एउटा फन्डमा राख्नुहोस्, पैसा छ, अरबौँ पैसा आउँछ। एनसेलमा तपाईँहरूले कर जुन एनसेलमा नाफाको 15% कर जुन 64 अरबभन्दा बढी कर उठेको छ भने त्यो पैसा लिएर आउनुहोस्, यहाँ पैसा फन्ड हुन्छ। तपाईँहरूले एमसिसी पास गर्दा गरेका षड्यन्त्रहरू, तपाईँहरूले बुझेका कुराहरू, यहाँका जलविद्युत परियोजनाहरू गर्दाखेरि यहाँ गरेका कुराहरू, अन्य ठाउँमा अनुत्पादक क्षेत्रमा लगाएका कुराहरू हेर्नुहोस् र थुप्रै खालका कारखानाहरूमा गरेका घोटालाहरूको पैसा ल्याउनुहोस् र त्यहाँ फन्ड बनाउनुहोस्, अरबौँ पैसा जम्मा हुन्छ। तपाईँहरूले कर उठाउनुहोस्। हामीले भनिरहेका छौँ शिक्षामा त अझ हामीले प्रगतिशील शैक्षिक कर उठाएर पनि शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न सकिन्छ र शिक्षा क्षेत्रमा लगानी बिना कहिल्यै पनि गुणस्तरको कल्पना नगरे हुन्छ। हामीले यो कुरा भन्दै आएका छौँ। हामीले यो कुरा शिक्षकको हातमा छ। यो हो कि होइन साथी हो? नेपालको सामाजिक सत्ता, तलको गाउँघरको सत्ता शिक्षकको हातमा छ, कर्मचारीको हातमा छ। उहाँहरूले चाह्यो भने तपाईँहरूले गरेका चिन्ताहरू होइन, उहाँहरूले तल समुदाय, सिङ्गो समुदायलाई पढाउनुहुन्छ, विद्यार्थीलाई पढाउनुहुन्छ, नागरिक समाजलाई पढाउनुहुन्छ, सबैलाई पढाएर यो भूत भइसकेको राजतन्त्र देशमा आवश्यक छैन भन्ने कुरा त शिक्षकले पढाएर हुने होला नि। तपाईँहरूले एउटा कोठामा बसेर विभिन्न खालका षड्यन्त्रहरू गरेर त्यो राजतन्त्र हिजोकोले पनि तपाईँहरूको कुरा थाहा पाइसकेको छ। तपाईँहरूले कहाँ कहाँ कमजोरी गर्नुभयो भन्ने बुझ्नुभएको छ। त्यस कारण समाजले सचिनुहोस्, तपाईँहरू सचिन सक्नुभयो भने र यो शिक्षामा लगानी लगाउनको लागि कतै पनि कन्जुसाइ नगर्नुहोस्। विश्वका हरेक मुलुकहरूले, हामीले फिनल्यान्डका उदाहरण दिन्छौँ, हामीले युरोपका उदाहरण दिन्छौँ, हरेक ठाउँमा शिक्षाको कारणले गर्दा त्यहाँका देशहरू कुन ठाउँमा पुगेका छन्, त्यहाँको लिट्रेसी रेट कति पुगेको छ, राज्यले शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू व्यवस्थापन गरेको छ। आजका पुँजीवादी देशहरूले पनि समाजवाद हामीले भनेका छौँ हाम्रो संविधानमा, त्यो समाजवादको व्यवस्था त्यो बुझ्नको लागि तपाईँहरू बाहिर जानुभएको छ, तर त्यहाँ बाहिरबाट सिकेर केही पनि कुरा गरेर यहाँ ल्याएर लागू गर्नुभएको छैन। त्यस कारण हामी विनम्रतापूर्वक तपाईँहरू सबैलाई यो अनुरोध र अपिल गर्न चाहन्छौँ, यो मासलाई विभिन्न खालका आशीर्वाद, सुझाव, सल्लाहहरू दिएर तपाईँहरूका ती हिजो पूर्व विद्यार्थी र शिक्षकहरूबाट मन्त्री हुन पुगेका, सांसदहरू हुन पुगेका, तपाईँहरू ठगे परे पनि ढुङ्गाले हानेका, त्यसपछि तपाईँहरू अहिले विभिन्न ठाउँमा बसेर यो अहिले खिसीटिप्पणी गर्ने, यो अराजकता भयो, यो भयो, त्यो भयो, यो अनिश्चितकालीन शैक्षिक हडताल नगर्न पर्थ्यो भनेर जुन आशीर्वाद र उपदेश दिइरहनु भएको छ, तपाईँहरूको इतिहास हामी सबैलाई थाहा छ। तपाईँहरू अहिले के कुरिरहनु भएको छ, कसले मन्त्री पद दिएला, कसले कहाँबाट संसद उठ्न सकेला भन्ने सोच्नु भएको छ। यो सबै तपाईँहरूले अहिले हाम्रो यो मासले भनिरहेको छ, निवर्तन हुँदैछ। त्यहाँका बुथहरूमा हामी जाने हो, त्यहाँका जनतालाई ठिक गर्ने हामीले हो। तपाईँहरूका एक एक हिसाबहरू, तपाईँहरूले अफवाह फैलाउनेहरूका एक एक हिसाब यो समुदायले राखेको छ। यसरी बौद्धिक समुदायलाई कति जेलसम्म यसरी पछाडि हट्नुहुन्छ, त्यतिन्जेलसम्म यो कमजोर नसोच्नु होला। यो मास अन्तिमसम्म पनि तपाईँ हामीले हाम्रा माग मुद्दाहरू, हामीले विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी जुन शिक्षा ऐन भनेका छौँ र 28 सालमा बनेको शिक्षा ऐन 53 वर्षमा आउँदाखेरि राजनीतिक परिवर्तनहरूलाई यसले एड्रेस गर्न सकेन। अब यो सम्पूर्ण मुद्दाहरू जति पनि चाङ लागेका छन्, सबै सबै कुराहरू गुणस्तर कायम हुने गरेर पेसामा यहाँ सुरक्षा देखेर यसप्रति आकर्षण बन्ने मर्यादित पेसा सुरक्षित हुने तरिकाको एउटा बल्दियाभूत बन्ने गरी शिक्षा ऐन बनाउनुहोस्। तपाईँहरूले चाहेमा जे पनि हुन्छ। मैले एउटा अन्तिम के भन्न चाहन्छु भने तपाईँहरूले हिजो न्यायपालिका कार्यपालिका व्यवस्थापनलाई त्यो जुन शक्ति परिसीमाको कुरा गर्नुहुन्छ त्यसलाई एकीकृत बनाएर हिजो न्यायपालिकाको प्रमुखमा लिएर आएर कार्यपालिकाको प्रमुख बनाउनु भयो। रातारात तपाईँहरूले अध्यादेश लिएर आएर कानुन बनाउनुहुन्छ। अहिले शिक्षामा देखिएको यो राजनीतिक व्यवस्थालाई थाम्न सक्ने एउटा जल इन्फ्रास्ट्रक्चरको बेसलाई तपाईँले जुन उपेक्षा गर्नुभएको छ, यो मासलाई तपाईँले उपेक्षा गर्नुभएको छ, यसप्रति हामी घोर आपत्ति व्यक्त गर्दै तत्काल तपाईँहरू सचिनुहोस्।
तपाईँहरूले गरेको उपज हो। आदरणीय अभिभावक र विद्यार्थी सबै जो जो तपाईँ हामीलाई विश्वास गर्नुभएको छ, तपाईँहरू फर्कनुहोस् भन्ने पनि इच्छा व्यक्त गर्नुभएको छ। उहाँहरूप्रति पनि हामी के भन्न चाहन्छौँ भने आजसम्म पर्खिनुभयो, ठिकै छ, तपाईँहरू वेट गर्नुहोस्, हामी आउँछौँ। हामीले तपाईँहरूको अहिले शैक्षिक क्षति धेरै भइसकेको छैन। जहिले पनि वैशाखको 12-15 वलपल क्लासमा हामी बस्ने हो। त्यहाँ बस्ने दिनसम्म यिनीहरूको दिमागमा, यिनको घैँटामा घाम लागोस्। हामी तपाईँहरूलाई आएर हामीले यो जुन विद्यालय खोल्ने विभिन्न भर्नाका नाममा भएका तलमाथिका कुराहरूलाई क्षतिपूर्ति दिनेछौँ। कोही कतै बोर्डिङमा गए यो गए भन्ने हल्लाहरूको म यहाँ खारेज गर्छु। कुनै पनि गएका छैनन्। दुई चारजना व्यापार गर्ने, नाफा कमाउने र यो शिक्षालाई व्यापार गर्ने व्यापारीहरूका कुराहरू हुन्। त्यो व्यापारीका कुराहरू पनि खारेज गर्दै यो मोर्चामा निरन्तर रूपमा लाग्नको लागि, सडक नछोड्नको लागि, अन्तिमसम्म हाम्रा माग मुद्दाहरू स्थापित नगर्दासम्मको लागि सबै डटेर अगाडि बढ्नको लागि अपिल गर्दै, अनुरोध गर्दै, सबै सर्वसाधारणमा अनुरोध गर्दै म मेरा भनाइ टुङ्गाउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद आदरणीय सभाध्यक्षज्यू। यसपछि।